यो त्यो उनै गर्न सकिएन क्या। एउटा आइडी त मसँग थियो विदेशको मोनिटाइज गर्नको लागि।
कति आयो
हजुर
कति आयो?
अहिले कति डलर आयो कुन्नी मैले हेरिनँ, तर आउन चाहिँ आयो।
यहाँ कफी खाने पैसा हुन्छ पठाइदिनु, हामी पनि जान्छौँ।
आइडी साटौँ तपाईँको, मेरो आइडी तपाईँ चलाउनु अलि बेर, मेरो फोटो हटाइदिन्छु
मलाई गराइदिनु, मैले मेरो भाइहरूलाई भनेको बिचरा तिनीहरू।
त्यही गरे हुन्छ नत्र 10K फलोवर्स पुरा बेलुका, अब बेलुका यिनीहरूलाई बिहा गराइदिउँ र यिनीहरूको उमकाम, बेलुका 10K followers पुऱ्याऊँ, अनि त्यसपछि म मेरो आइडी दिन्छु।
तपाईँको आइडी।
ल
अनि यो आइडी मोनिटाइजर भयो भने पैसा आउँछ भनेर यहाँ पोर्चुगलतिरका त्यो आइडी मोनिटाइजर भएकाहरूले मलाई ऊ कस्तो गरे कि, अनि त्यही भएर चाहिँ पैसा आउने।
होइन, आउँदो रहेछ, आउँछ पनि। मैले एउटा आइडी ल्याएर ट्राई गरेको थिएँ तर म सफल भइनँ, मैले जानिनँ कि के भयो, त्यो एड्रेसै चेन्ज भएन कि यहाँको।
ल गराइदिनु त मेरो, म तपाईँलाई मेरो उ दिन्छु।
मैले एड्रेस चेन्ज गर्न सकिनँ कि। गणेश विदेशबाट कहिले फर्केको अरे? ल ठिक छ, मैले टिकट उपलब्ध भयो भने टिकट पनि पठाइदिउँला है, टेन्सन नगर्नुहोस्।
देविका दीपक विदेशमा छन्, दिपा अब जेलमा छ। दम छ भने त्यति गरेर देखाउ त मेरो म ल म भएँ ल ल ल दिपालाई जेल हालेर देखा त ल।
भोलि जान्छन्, पर्सि जान्छन् जेलमा
दिपा जेलमा गएर
होइन
देविका।
एउटा कुरा के देविका, एउटा कुरा, कागलाई बेल पाक्यो हर्षना विस्मात भन्छ।
पर्सि
दिपा हामीलाई 5 स्टार होटलमा भए पनि हामीलाई मतलब छैन, दिपा जेलमा भए पनि हामीलाई मतलब छैन।
होइन होइन, अरू कुरा तपाईँहरूको पाठो जेल, दिपालाई जेल हालेर देखा, दिपा कहाँ छन्?
एउटा कुरा
ल ल ल देखा त ल ल ल देखा ल ओपन
अचम्म छ के।
फेरि भोलि दिपालाई लुकाउने देविका भनेर आउँछ अर्को न्युज।
अरे ल ठिक छ त, लुकाउनेमा आए आउँछ त, आउँछ त, के भयो त?
हो हो म ल दिपा, ल दिपा कहाँ छ, के छ, दिपा कहाँ आइसक्यो, के गरिसक्यो?
ल तिम्रा बाबुका कतिवटा मुद्दा हाल्छौ ल, कतिजनालाई मुद्दा हाल्छौ, हालेर देखाऊ तिमीहरूको दम छ भने।
मलाई मुद्दा म यहाँ आइसकेँ।
भोलि पर्सितिर पुग्छ क्या जेलमा, प्रोसेसिङ हुँदैछ त जेलमा लाने।
दिपा दिदी स्याङ्जामा हुनुहुन्छ अरे, कुच्चे आयो स्याङ्जामा।
दिपा अमेरिका पुग्ने बेला भइसक्यो अब कस्ता हो भने। अनि दिपाको बोयफ्रेन्ड भएपछि अमेरिका लाँदैन त भने बोयफ्रेन्डले कस्तो कुरा गरेको, जेलमा जान्छ त भने।
त्यस्तो दाजुभाइको सम्बन्ध हो, त्यस्तो नगर्नु नि।
अनि त्यस्तो त अनि
ए मलाई भनेको, ए मलाई त त्यस्तो पाप नसोच्नुहोस् हजुर।
दिपा
पर्दैन क्या दिदी, म मेरो माइतीले अमेरिका लगे पनि जहाँ लगे पनि लु मलाई समातुन् क्या, माइतीले लान्छन् अमेरिकै पुऱ्याउलान् रे।
मसँग त
अनि
बाल
होइन, यहाँ त यहाँ कस्तो छ भनेपछि फेरि यहाँ कोही मेरा फोटो ल्याएर पनि दौडिँदा रहेछन्।
बाल
मेरो फोटो ल्याएर नाम नबेचाऊ है चेलीबेटी, हो विचार पुरा हो, फेरि थोकै खाउला राम्रोसँग। यहाँ त यो मेरो बुढो भन्दै पनि हिँड्ने यहाँ ग्याङ फेला पारेको छु मैले।
मैले त
फेरि जन्म कुण्डली फेरि म जरैबाट उठाइदिन्छु घरैसित। फेरि एउटा कुरा विचार गर, मेरो नाम बेचेर नखा बजारमा, याद गर फेरि राम्रोसँग,
दिपा दिदी
जरैबाट उठाइदिन नपरोस्।
अमेरिका कति बजे पुग्ने तिमी?
कति बजेको ल्यान्ड हुन्छ? कति तैँले टिकट पठाएको कति बजेको ल्यान्ड हो भन्न त आफू।
ट्रान्जिटमा हो
ल है अहिले उता धम्काउँदैछन् रे दिपा, उता घर परिवार धम्काउँदैछन् रे मुद्दा हाल्नलाई।
ए हालुन्
कुरो के हो मैले जान्दिनँ, मैले भएका म बेलुका ठोक्छु, मलाई मतलब छैन। जो जो जे जे गर्ने हो, जतासुकै जाने हो, जता जेल जाने हो कि नेल जाने हो, मलाई मतलब छैन।
आज
दिपा दिदी अब दिपा दिदी 4 घन्टामा अमेरिका पुगिहाल्छ नि, मलाई बालै फरर नि।
अहिले
अब ल यहाँ चाहिँ यहाँ यिनीहरू बोलेको आधारमा मुद्दा चल्छन् भने कविता विष्टले मसँग कुरा हाल्न लाउन आइग्यो, किन मुद्दा नहालेको त कविता विष्ट विरुद्ध?
अहिले ट्रान्जिटमा हो दिपाशिष।
ट्रान्जिटमा हो।
ट्रान्जिटमै हो।
ए ल बोलिदिइहाल्नु। ल बधाई छ तपाईँलाई पनि अमेरिकाको भिजा लागेकोमा। के हो म ल बधाई छ तपाईँ।
यिनीहरू फेरि झुटा।
कहिलेसम्म कतिजना धम्काउँछन् भन्ने सोचेका होलान् के देविका, म त दङ खान्छु यार।
अब हामीलाई 11 लाख खर्च गर्ने भए दिपक दाई तपाईँलाई त सक्दैनन् होला, अमेरिकन हुन्छ, हामीलाई मलाई 11 लाख खर्च गर्ने भयो अब दिपालाई अमेरिका
कहिलेसम्म कतिजना धम्काउँछन् हेत्तेरी यार। मलाई देविका, मलाई यी भगवान कसम म अहिले स्टेरिङमा छु, मलाई सके पनि मलाई मतलब छैन कि।
होइन क्या?
यिनीहरूले त मलाई जिउँदो छोड्दै छोड्दैनन्, सके त होइन, सकेसम्म त यिनीहरूले यसले जिउँदो छोड्यो भने यिनीहरूले यसले सिद्धाउँछ जीवनका कुनै कालखण्डमा भन्ने यिनीहरूलाई थाहा छ। यिनीहरूले सकेसम्म त मलाई जिउँदो राख्ने पक्षमा छैनन्, तर पनि मेरी आमाका 3टा छोरा छन्, म हिम्मत हार्ने मान्छे होइन, म सिद्धिएर केही फरक पर्दैन।
म जस्ता हजार दीपक जन्मिन्छन्।
होइन क्या, दिपालाई चाहिँ ऊ लुक के अरे विदेश पठायो, उता पठायो भनेर मलाई हालिदिए घर ल्याउलान् क्या।
हाल्छन् त नि क्या, हालाम त खोप खेपम न त नि भन्छु क्या,
यति
मुद्दा खेपम।
देऊ देऊ।
यिनीहरूले हामीलाई मुद्दा हाल्छन्, यिनीहरूलाई भगवान्ले मुद्दा हाल्छन् के।
हो, म एउटा कुरा भनौँ, जो मान्छेले अरूलाई अति गर्छ नि माथिबाट भगवान्ले हेरिरहेका हुन्छन् के, पालो सबैको आउँछ है, पालो सब।
एक्ज्याक्टली। एउटा कुरा म भन्छु तपाईँहरूलाई, एउटा उदाहरण दिन्छु के। हिजो बिहान त्यो साइलेन्ट किलर भन्ने महिलाले हिजो बिहान म विरुद्ध खुब ठुल्ठुला कुरा गरेर हिँडे, दुनियाँलाई भ्रम छरी, आखिर भगवान्ले सत्यता बाहिर ल्याइदिए।
दादा बहिनी
अहिले अर्काको घरमा गोठालो बस्ने स्थिति छ। म यी कार चढेर हिँडिरहेको छु, त्यो अर्का घरमा गोठालो छ। अब भन्नु न मलाई, भगवान्ले सजाय दिएको सजाय होइन त्यो?
अफकोर्स मैले पनि यहाँ एक दुईजना मान्छेको देख्न चाहन्छु कि मलाई पनि त्यस्तै गरेछन्।
म कार चढेर अहिले पनि हिँडिरहेको छु, यिनीहरूले मेरो के खुइलाउँछन्? मेरो जग्गा जमिन लिलाम गऱ्यौँ भनेर उफ्रिँदै हिँड्छन्। माला लाएर हिँड न, टेकेर देखाऊ त भोलि बिहान मेरो जमिनमा माला लाएर हिँड्दैनौ तिमीहरू। मेरो टेक्ने आँट छ, तिमीहरूको सामर्थ्य छ भने गरेर देखाऊ। मेरो फेसबुकमा गएर हेर्नु त, तिनीहरूको त चारपाटा मोडेर दौडाएको मैले।
त्यो केही
तिमीहरूको दम छ भने जाऊ त कानुनमा लगेर देखाऊ।
गर्न सक्नेले भित्रभित्र गर्छन्, गर्न नसक्नेले बाहिर भुक्छन्। अब दिपा बोलिसकिन्।
अचम्म होइन, गर न बाबु है। ल ठिक छ त, मलाई सडकमा ल्याऊ, मेरो घरबार बेचेर खाऊ तिमीहरूले, मेरो घर परिवार सिद्धाउ। तर पनि एउटा कुरा के याद गर भने, जबसम्म मेरो अन्तिम ढुकढुकी रहन्छ तबसम्म त म तिमीहरूको विरुद्धमा बोल्न छोड्दिनँ के। म अन्याय विरुद्ध लड्न त म ज्यान गए पनि छोड्दिनँ।
यस्तो साथीहरू 700 जना 700 जना हुनुहुन्छ झुटो मुद्दा मितिनी आमालाई नमस्कार। 700 जना हुनुहुन्छ झुटो मुद्दा लाएका छन् दिपालाई र आज पत्रकार सम्मेलन गर्ने भन्ने छ। किनभने
कस्तो पत्रकार सम्मेलन हुँदो रहेछ हेरौँला हामीले पनि, ती कुन चाहिँ पत्रकार जाँदो रहेछ त्यहाँ।
पैसा खाने अर्कै, पैसा खाने अर्कै, अर्कोको चेक बाउन्स गरेर मुद्दा दिपा दिदीलाई परेको छ है।
पत्रकार सम्मेलन यिनीहरू विरुद्ध गर्दिनँ मैले, फेरि मैले भोलि गरिदिन्छु।
यो कुरा क्लियरली
पत्रकार सम्मेलन के भनेर गर्छन्? कीर्ति गर्ने बेला यिनीहरू गर्छन् पत्रकार, अझ जो चोर उसैको ठुलो चोर
हो। पत्रकार सम्मेलन भने यता पत्रकार सम्मेलन यिनीहरूले देला, पत्रकार सम्मेलन गर्ने भने हामी अर्को पत्रकार सम्मेलन गरिदिन्छ।
गर्छन् त गरून् न त नि बिचरा, गरून् त यिनीहरू गरून्, पत्रकार सम्मेलन गरून्, पत्र पत्रिकामा छापुन्, हामीलाई के मतलब हुन्छ र?
फ्लाइट भइएन दिपा दिदी,
उड्ने बेला भयो होला दिपा हो, बिच बिचमा हराउँछिन्, अब उड्ने बेला भएर होला।
होइन, म मेरो आफ्नै काममा व्यस्त थिएँ, म अलिकति बिजी छु यतिखेर। म टिकटकमा नआएको त आज त पुरा चाहिँ टिकटकमा त विचित्र भएछ, उहाँ पत्ता साफ भयो, गुमनाम भयो, आउनै छोडो भागो भनेर कुर्लेछन् आज। तिम्रा बाउ भागेको होला, तिम्रा
कहाँको भागो हो र? म यस्तो कहाँ भागो हो र?
भाग्छ जस्तो लाग्छ।
यस्तो रे भाग्यो होइन कि हामी त पहिलाई एउटै पोइ राखेर
होइन के मैले के नबुझेको हो क्या म देविका?
अमेरिका पठा। यहाँ सुन्नु न,
पहिला पहिला त सुन न, एउटा प्रश्न के मेरो प्रश्न भन।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, हामी एउटा पोइलाई त हामी त एउटा पहिला त अमेरिका अस्ट्रेलिया पुर्याउनुमा पर्छौँ। यसरी अर्काको घर बिगार्ने र अर्काको पोइ राखेर सासु ससुरालाई भात खान नदिनेमा पर्दैन रे। अझ त्यो पो सुनेको थिएँ म त लास्टमा।
अब यहाँ म त्यही विषयमा प्रश्न गर्छु के देविका। देविका, एउटा कुरा, हिजो बिहान हाम्रो समाजमा चौतारासँगै बस्दा एउटा कोही केटाकेटीसँगै बस्दाखेरि विवाह गराइदिन्थे है। अब यहाँ अहिले सँगै एउटै बिस्तारा सुत्छन्, ट्याटु खोपेर हिँडेका छन्, पुरा सामाजिक सञ्जालमा छरप्रष्ट भयो। अझै पनि म त्यसको श्रीमान हुँ भन्न लाज शरम लाग्दैन हो भने कठै म त दङ खान्छु यार। अब दुनियाँले थाहा पाउन केही बाँकी छैन, दुनियाँले नदेखेको केही पनि छैन, अझै पनि श्रीमान बरै यी बरै जमाना कस्ता आए।
विकीको नेट स्लो भयो जस्तो छ।
फोन आयो होला।
ल म अहिले निस्केँ है त, म ड्युटीमा छु।
दिपक सर नमस्कार।
हजुर हजुर नमस्ते, हजुर नमस्ते।
हवस् हजुर, हवस्, बिजी हुनुहुन्छ होला।
अहिले म ड्युटीमा छु, बेलुका कुरा गरौँ ल यो विषयमा।
हुन्छ सर, हुन्छ।
सेती
हस्।
Com contribuinte, faz favor.
तपाईँ Contribute 5 5 0 0
500 500 500 536
5 3 6।
6.
केटी भए खाइस्?